Hello guys, welcome back new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको माझमा यस्तै जापान सम्बन्धी अर्को इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई अप्रिल इन्टेक 2025 सिओई आइसकेपछि एमबिसीमा इन्टरभ्यू बोलाउने चान्स कतिको छ, कतिको एमबिसीमा इन्टरभ्यू भइरहेको छ, एमबिसीमा कस्तो कस्तो क्वेसनहरू सोधिरहेको छ भन्ने टपिकलाई लिएर मैले यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोहरू तपाईहरुलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त साथीहरू, अब भिडियो चाहिँ ढिला नगरिकन सुरु गरौँ। अप्रिल इन्टेक 2025 को सिओई आइसकेर पनि तपाईहरुको धेरैजनाले भिएफएक्स डेट लिएर भिएफएसमा तपाईहरुले डकुमेन्ट सबमिट गरिसकेपछि तपाईहरुलाई एमबिसीबाट कल पनि आइसकेको होला। एमबिसीमा कल कस्तो व्यक्तिहरूलाई आउँछ भन्नुपर्दा चाहिँ तपाईहरुको कुनै जापानिज ल्याङ्ग्वेज सम्बन्धी ल्याङ्ग्वेज सर्टिफिकेट नभएको, कुनै इक्जाम पास नभएको र तपाईहरुको चाहिँ अनि ओरिजिनल डकुमेन्टहरू, तपाईहरुको जुन डकुमेन्टहरू हुन्छन् त्यो चाहिँ जापानबाट तपाईहरुको कलेज फी हालिसकेपछि त्यो ओरिजिनल डकुमेन्टहरू नभएको स्क्यान डकुमेन्टहरू चाहिँ तपाईहरुले अप्लाई गर्नुभयो भने चाहिँ त्यस्तो खण्डमा पनि तपाईहरुलाई एमबिसीबाट इन्टरभ्यूहरू हुने चान्स धेरै हुन्छ। त्यसैले जति सक्नुहुन्छ तपाईहरुले चाँडोभन्दा चाँडो कलेज फी पेमेन्ट गरिसकेपछि कलेजबाट ओरिजिनल डकुमेन्टहरू ल्याएर त्यसपछि मात्र भिएफएसमा डकुमेन्टहरू सबमिट गर्नुहोला। किनभने तपाईहरुलाई एमबिसी पर्ने सम्भावना धेरै कम हुन्छ। तपाईहरुको ओरिजिनल डकुमेन्टहरू भयो भने, तपाईहरुको ल्याङ्ग्वेज पास गरेको सर्टिफिकेटहरू भयो भने, तपाईहरुको एनओसीदेखि लिएर सिओईहरू ओरिजिनल, तपाईहरुको डकुमेन्टहरू, ल्याङ्ग्वेज सर्टिफिकेट, विभिन्न तपाईहरुको डकुमेन्टहरू ओरिजिनल भयो भने, तपाईहरुको ओरिजिनल डकुमेन्टहरू भयो भने चाहिँ एमबिसीमा इन्टरभ्यू पर्ने सम्भावना धेरै कम हुन्छ। त्यसैले चाहिँ जति सक्नु चाँडो तपाईहरुले कलेजमा फी चाहिँ पेमेन्ट गरिसकेपछि चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिँ मगाउनु होला। यस्तो गर्यो भने तपाईहरुको इन्टरभ्यू पर्ने सम्भावना नि धेरै कम हुन्छ। अनि इन्टरभ्यू परिहाल्यो, मानव तपाईहरुको इन्टरभ्यू परिहाल्यो, कस्ता क्वेसनहरू सोध्ने गर्दछ? मेरो साथीहरूको नि एमबिसीमा हिजो अस्ति इन्टरभ्यू परेको थियो, म त्यसैको बारेमा भन्न गइरहेको छु। मेरो साथीहरूको नि इन्टरभ्यू परेको थियो। नर्मल क्वेसन नै सोध्ने गर्दछ। तपाईहरुको कुनैलाई चाहिँ तपाईहरुको आफ्नो इन्ट्रोडक्सन सोध्ने गर्दछ, कुनैलाई चाहिँ तपाईहरुको त्यहाँ सेन्टेन्सहरू लेखेर प्रिन्ट गरेको हुन्छ, त्यहाँ हिरागानाको छुट्टै, कातागानाको छुट्टै सेन्टेन्सहरू बनाएको हुन्छ, खान्जीको छुट्टै गरेर तपाईहरुलाई दुई चारवटा सेन्टेन्सहरू पढ्न लगाउँछ, यति नम्बरको पढ भन्छ, अनि तपाईहरुले चाहिँ त्यो पढ्नु पर्यो। हिरागानाको पनि त्यस्तै, कातागानाको पनि त्यस्तै। अब तपाईहरुले हिरागाना र कातागाना राम्रोसँग पढ्नु भयो भने चाहिँ तपाईहरुलाई खान्जी त्यति धेरै सोध्दैन, कुनै कुनैलाई चाहिँ खान्जी पनि सोधिरह्यो। यदि तपाईहरुले हिरागाना कातागाना पढ्नै सक्नु भएन भने चाहिँ तपाईहरुलाई खान्जी नि पढ्न लगाउँछ, अनि खान्जीमा पनि तपाईहरु केही भन्न सक्नु भएन भने तपाईहरुको रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। किनभने अहिले चाहिँ जापानबाट धेरै स्टुडेन्टहरूको सिओई आएको छ। त्यसैले गर्दा चाहिँ तपाईहरु चाहिँ अहिले चाहिँ एमबिसीको इन्टरभ्यूको लागि तयारी भएर बस्नुहोला। हस् त साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोको साथमा रहन चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।